आदरणीय सम्पूर्ण 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि कमरेडहरू, सम्पूर्ण नेता कमरेडहरू, यो 11औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न गरी मजबुत राष्ट्रवादी शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गरी देशलाई नयाँ दिशा दिई अन्तर्राष्ट्रिय स्तरमै नेकपा एमालेको कम्युनिस्टको सरकार बनाउने, नेकपा एमालेको नेतृत्वमा नेपाललाई आमूल परिवर्तन गर्नको निम्ति नेपालको अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा लैजानको लागि नेकपा एमालेलाई मजबुत बनाएर लानलाई यो महाधिवेशन सफल पार्नको निम्ति जुन ईश्वर कमरेडले निर्विरोध र सर्वसम्मत बनाउनको निम्ति चुनावी निर्वाचन प्रक्रिया अन्तर्गत उम्मेदवारी दर्ता गर्नुभयो। अब त्यो प्रतिस्पर्धाबाट वर्तमान अध्यक्ष कमरेडलाई केपी ओलीलाई पनि एक हिसाबको सबल पुगेको छ र उहाँले सम्पूर्ण नेताहरूलाई सम्हालेर, पार्टीलाई सम्हालेर, कार्यकर्ताहरूलाई सम्हालेर, जनतालाई सम्हालेर लानुको निम्ति हिजोको जस्तो घेराबन्दी गरी सीमित घेराभित्र रहेर काम गरेर अघि बढ्नु हुँदैन। व्यापक रूपमा अझै पनि छलफल गरेर आन्तरिक रूपमा यो बन्द सत्रभित्र सहमति बनाइसकेपछि ईश्वर कमरेडले वर्तमान परिस्थितिको च्यालेन्ज, उहाँको एकलौटीपनको प्रतिस्पर्धीको रूपमा जुन परिस्थिति, माहौल, कार्यकर्ताहरूको मनस्थिति सिर्जना गर्नुभयो, त्यो सराहनीय छ र अब सर्वसम्मत बनाउन सक्ने स्थिति पनि रहन सक्छ। सहमतिका आधारमा टुङ्गाउने गरी तपाईँ नेता हो, तपाईँको अभिभावकत्वको जरुरी छ। त्यसो हुँदा ईश्वर कमरेडले भोलिका दिनहरूमा कमरेड केपी ओलीको विकल्पमा अहिलेको स्थितिमा परिस्थिति नरहेको, केपी ओली र नेकपा एमालेलाई चारैतिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रुहरूको घेराबन्दी भइरहेको स्थितिमा केपी ओलीलाई सुधारात्मक तरिकाले अगाडि जाने गरी तपाईँले सर्वसम्मत अथवा सहमतिको आधारमा नेतृत्व गर्ने अध्यक्षको लागि अवस्था अब अध्यक्ष पदको लागि उहाँलाई अगाडि बढ्नको निम्ति समर्थन गरी छोडिदिनु भयो भने तपाईँको ठुलो मूल्याङ्कन हुनेछ। तपाईँको योगदान, तपाईँले गरेका सबै पार्टीप्रतिका, जनताप्रतिका योगदानको उच्च कदर हुनेछ। केपी ओली पछिको शीर्षस्थ नेतामध्ये तपाईँ नै हो। केपी ओलीको पश्चात उहाँले पनि भोलि स्वीकार्ने स्थिति भोलिको दिनमा अरूको परिस्थितिमा तपाईँलाई अगाडि बढाउनुपर्छ, तपाईँलाई सहयोग गर्नुपर्छ। त्यो हिसाबले पार्टीलाई यो 11औं महाधिवेशनमा शत्रु हँसाउने काम नगरिकन, शत्रुलाई क्रियाशील हुने मौका नदिइकन हामीले सर्वसम्मत सबै केन्द्रीय महाधिवेशनलाई हामीले सफल पार्नुपर्छ। त्यसो भए हुँदा सम्पूर्ण प्रतिनिधि नेतागणहरूले त्यो भावनाको प्रतिनिधित्व गर्दै त्यो भावनालाई बुझेर हिजोका दिनहरूमा भए जस्तो प्रतिस्पर्धा गरेर हिजोका महाधिवेशनहरूमा रहेका कुराहरू बीचबीचमा उत्पन्न भएका पार्टी विपरीत नेताहरूका प्रवृत्तिहरूका कारण नेता र नेतृत्व आफ्नो व्यक्तित्व समाप्त गरी विविध स्थापित व्यक्तिहरू विस्थापित भइरहेको परिपक्ष त्यो सन्दर्भलाई आकलन गरेर त्यो परिस्थिति अहिले 11औं महाधिवेशनबाट त्यस्तो किसिमको व्यक्ति विस्थापित हुने परिस्थिति सिर्जना नहोस्, यही शुभकामनाका साथ त्यो हिसाबले यो ईश्वर कमरेडको योगदानको उच्च मूल्याङ्कन हुने वातावरण सिर्जना गरी ईश्वर कमरेडले खेलेका भूमिकाहरूलाई उच्च सम्मान गर्दै सर्वसम्मत रूपमा दर्ता भएर केही फरक परेको छैन। सिङ्गो पार्टीलाई एक ढेका एक राष्ट्रिय शक्ति हुन सक्ने सम्भावनालाई सफल पार्नको निम्ति सर्वसम्मत सहमतिको वातावरण निर्माण गरेर अगाडि जानको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।